भर्खरै सम्पन्न निर्वाचनबाट सुनसरी उद्योग वाणिज्य संघ धरानको अध्यक्षमा गोपाल श्रेष्ठ विजय भएका छन्। श्रेष्ठले उनका प्रतिद्वन्द्वी शिवराज श्रेष्ठलाई भारी मतले पराजित गरेका थिए। निर्वाचन अधिकृत प्राध्यापक डाक्टर राजेन्द्र शर्माका अनुसार विजयी भएका श्रेष्ठले 1605 मत ल्याएका थिए भने पराजित शिवराज श्रेष्ठले 647 मत प्राप्त गरेका थिए। दुवै प्रतिस्पर्धी बीचमा 958 को फरकिलो मतान्तर रहेको थियो। यसैगरी उद्योग सदस्यतर्फ कृष्ण प्रसाद पाठकले 481, प्रभाव खतिवड़ाले 503, विष्णु बरालले 550, महेन्द्र प्रधानले 546 मत प्राप्त गरेर विजय भएका छन् भने यस्तै वाणिज्यतर्फको महिला उम्मेद्वारमा वर्षा अग्रवाल श्रेष्ठले 880 मत प्राप्त गरी विजय भएकी छन् भने प्रतिद्वन्द्वी ममता शाक्यले 453 मत मात्र प्राप्त गर्दै पराजित भएकी थिइन्। एसोसिएटतर्फ शिवराज श्रेष्ठ प्यानलका राजु शाहले 85, राजेश अग्रवालले 80, गोपाल श्रेष्ठको प्यानलका ललित अग्रवालले 117 मत प्राप्त गरेर विजय भएका छन् भने सोही पदका लागि उम्मेद्वार दिएका श्रेष्ठ प्यानलका अशोक जैनले 62 र मनिष अग्रवालले 59 मत मात्र प्राप्त गर्दै पराजय भोग्नु परेको थियो। उद्योग महिलातर्फ मिना राई र वस्तुगततर्फ नवीन कुमार तामाङ र नारायण लिम्बू निर्वाचन अगाडि नै निर्विरोध निर्वाचित भएका थिए। नवनिर्वाचित अध्यक्ष गोपाल श्रेष्ठले सबै मतदाताहरूलाई धन्यवाद दिँदै उद्योगी तथा व्यवसायीहरूको हितमा काम गर्ने प्रतिबद्धता जनाए।
धन्यवाद सम्पूर्ण उद्योगी व्यवसाय मेरा मतदाताज्यूहरूलाई। मलाई यो सुनसरी उद्योग वाणिज्य सङ्घको यो 82 असार 30 गते जुन भएको निर्वाचनमा आज मलाई सबैभन्दा अत्याधिक मतले मलाई विजयी गराइदिनु भएको हुनामा आउँदा दिनहरूमा मैले गर्नुपर्ने उद्योगिक व्यवसायलाई गर्नुपर्ने सम्पूर्ण मेरो जुन घोषणापत्रमा लेखेको छु त्यो म पुरा गर्ने प्रतिबद्धता जनाउँदछु र म हर दिन हर रात म यो सेवा गर्न तयार छु भन्दै मेरो भनाइ।
सो अवसरमा नवनिर्वाचित पदाधिकारीहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै सुनसरी वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले निर्वाचन सम्पन्न गर्न सहयोग गर्ने सुरक्षाकर्मी, मतदाता, उद्योगी व्यवसायीहरूलाई धन्यवाद दिए।
3 वर्षमा निर्वाचन नयाँ कार्य समितिको लागि निर्वाचन प्रक्रियाबाट हामी अगाडि बढ्ने गर्छौँ। सोही क्रममा यो वर्षको यो नयाँ कार्य समितिको लागि यो अस्ति 30 गते भएको निर्वाचनमा निर्वाचन पूर्ण रूपमा सफल गर्नको निम्ति शान्ति सुरक्षाको दिने हुने सम्पूर्ण शान्ति सुरक्षाका व्यक्तिहरू लगायत सम्पूर्ण व्यवसायी, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण आदरणीय सम्पूर्ण मानवजीहरूमा यो शान्तिपूर्ण ढङ्गले यो निर्वाचन सफल गर्न सहयोग पुर्याइदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु।
सुनसरी उद्योगी व्यवसायीहरूको हकहितका लागि स्थापना भएको सुनसरी उद्योग वाणिज्य संघको निर्वाचनलाई स्थानीय तहको निर्वाचन सरह हेर्ने गरिएको छ।